साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले तपाईहरु सामु हाम्रो यस युट्युब च्यानल मार्फत सेयर मार्केटसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू तपाईहरुसामु प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि सेयर मार्केटसँगै सम्बन्धित रहेर अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। त्यसो हुँदा तपाईले यदि हाम्रो यस युट्युब च्यानलको आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईले सेयर मार्केटसँग सम्बन्धित रहेर अर्को एउटा नयाँ कुरा सिक्नुहुनेछ। साथीहरू, हाम्रो जीवनमा हामी सबैको इच्छा र चाहना भनेको के हुन्छ त भनेपछि आर्थिक रूपमा चाहिँ सम्पन्न हुने र आफ्नो जीवन जिउनलाई सहज बनाउने भन्ने हुन्छ। आफ्नो जीवन जिउनको निम्ति, सहजताको निम्ति हामीलाई के चाहिन्छ भनेपछि आर्थिक चाहिन्छ। र अर्थको निम्ति के चाहिन्छ त, अथवा अर्थ उपार्जनको निम्ति अथवा अर्थ इन्कम गर्नको निम्ति के चाहिन्छ त भने विभिन्न किसिमको व्यापार व्यवसायहरू अथवा कुनै न कुनै किसिमको जब हामीसँग आवश्यक पर्छ। कि भने हामीले इन्भेस्ट गरेर के गर्न सक्छौँ भनेपछि प्रफिट निकाल्नुपर्ने हुन्छ। लगानी गरेर त्यहाँबाट चाहिँ हामीले नाफा निकाल्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै हामीले के गर्छौँ भनेपछि आर्थिक रूपमा हामी के हुन्छ भनेपछि सम्पन्न हुन सक्छौँ अथवा अर्थको जोहो गर्न सक्छौँ। त्यसो हुँदा आज हामी इन्भेस्टसँग सम्बन्धित रहेर र विशेष अझ सेयर मार्केटमा गर्ने जुन इन्भेस्ट हुन्छ त्योसँग सम्बन्धित रहेर यो भिडियो तयार पार्ने कोसिस गर्दैछौँ। तपाईहरुले थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो कि शून्य इन्भेस्ट अर्थात् जिरो इन्भेस्ट रणनीति के हो, जिरो इन्भेस्ट स्ट्राटेजी के हो। हेर्नुहोस् है, शून्य लगानी रणनीति के हो भन्ने कुरामा आज हामी तपाईँ सामु भिडियो बनाएर प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। त्यसो हुँदा साथीहरू अब सुरु गरौँ। यो चाहिँ शून्य इन्भेस्ट स्ट्राटेजी। पहिला फर्स्ट कुरो के बुझ्नु पर्यो साथीहरू भनेपछि इन्भेस्ट भनेको के हो त? हेर्नुहोस् है, अर्थात् लगानी भनेको के हो त? लगानी हामीले धेरै ठाउँमा लाउने गर्छौँ। कुनै व्यापार बिजनेस सुरु गर्नु पर्यो, लगानी नै गर्नु पर्यो। हेर्नुहोस् है, तपाईँ कुनै पनि काम गर्न चाहनुहुन्छ, फर्स्टमा लगानी नै गर्नु पर्यो, होइन? अब तपाईँ सेयर किन्नुहुन्छ, त्यहाँ पनि लगानी नै गर्नु पर्यो। अनि त्यो चाहिँ किन गर्छौँ त भने त्यहाँबाट हामीले मुनाफा कमाउनको निम्ति, त्यहाँबाट चाहिँ आय आर्जन गर्नको निम्ति व्यापारमा लगानी गर्छौँ। किन? त्यहाँबाट नाफा होस् भनेर, होइन? कुनै पनि काममा हामी चाहिँ लगानी गर्छौँ किन? त्यहाँबाट नाफा होस् भनेर। अथवा सेयरमा लगानी गर्छौँ किन भनेपछि नाफा होस् भनेर। भनेपछि कुनै पनि ठाउँबाट नाफा होस् भन्नको निम्ति अथवा प्रफिट गेन गर्नको निम्ति जुन पैसा हामी त्यहाँ लगाउँछौँ त्यो पैसा नै के हो त भनेपछि इन्भेस्ट हो। त्यो पैसा नै के हो भनेपछि लगानी हो। हामीले यसरी बुझ्नु पर्यो लगानी भन्ने कुरा। अब जाउँ शून्य इन्भेस्ट भनेको छौँ हामीले, हेर्नुहोस् है, अथवा शून्य लगानी रणनीति भने हौ। यसो भनिरहँदा चाहिँ तपाईँलाई फेरि अलिकति आश्चर्य लाग्ने कुरो जस्तो, अलिक अचम्म लाग्ने कुरो जस्तो के हो भनेपछि ए लगानी नै नगरिकन शून्य लगानीमा कमाइ हुन्छ त भन्ने चाहिँ बुझिन्छ। त्यसो त होइन, फेरि हो चाहिँ के त त्यसो भए भनेपछि, हो चाहिँ के हो त त्यसो भए भनेपछि शून्य लगानी भन्नाले तपाईँ चाहिँ शून्य रुपियाँ नै लगानी नगरिकन इन्कम गर्छौँ भन्ने जस्तो बुझिन्छ, तर त्यसो चाहिँ होइन। हो चाहिँ के हो त भने लगानी गरेर, लगानी चाहिँ लगानी नै गर्नुपर्छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो रिस्क म्यानेजमेन्टको एउटा पाटो जस्तै हो यो, होइन? रिस्क म्यानेजमेन्ट सम्बन्धी मैले धेरैवटा भिडियो बनाएर हालिसकेको छु हाम्रो युट्युबमा, सायद तपाईँले हेर्नुभएकै छ। हेर्नुहोस् है, यो पनि के हो त भने शून्य लगानी को इन्भेस्ट भनेको पनि अथवा शून्य लगानी रणनीति भनेको पनि के हो त भने यो पनि तपाईँको चाहिँ एउटा स्टप लसको एउटा पार्ट हो, एउटा भाग हो है। यसलाई हामी यसरी बुझौँ। भन्नु खोजेको के हो त भनेपछि शून्य लगानी रणनीति भने चाहिँ के हो त भने हामीले कुनै पनि स्टक, कुनै पनि कम्पनीको स्टक हामीले किन्यौँ, किनिसकेपछि त्यसलाई तपाईँले चाहिँ के गर्छौँ त भने नाफा हुँदै गएपछि जति नाफा हुन्छ त्यो नाफा बराबरको सेयर त्यहाँ छोडिदिने र बाँकी तपाईँको लगानी उठाइदिने हो भने त अब के भयो त त्यसो भए? अब के भयो त भने त्यहाँ जति तपाईँको नाफा थियो त्यो सेयर मार्केटमा रहने भयो, त्यो स्टकमै रहने भयो, तर तपाईँको के भयो भनेपछि तपाईँको चाहिँ लगानी त उठिसक्यो।
तपाईँको सामान त उठिसक्यो, तपाईँको सामान त लिइसक्नुभयो, फिर्ता आइसक्यो। भनेपछि तपाईँको सामान उठिसक्दा पनि त्यहाँ त इन्भेस्ट छ त तपाईँको, त्यहाँ लगानी छ त, त्यो जुन तपाईँ चाहिँ नाफाको भाग हो, त्यो हो शून्य लगानी भनेको है। यसमा दुई तिनवटा हामी चाहिँ स्ट्राटेजी लाउँछौँ शून्य लगानी कसरी गर्न सक्छौँ भन्ने कुरा है। जस्तै मानौ म भन्दै थिएँ तपाईँलाई, कुनै पनि कम्पनी तपाईँले 250मा के भयो तपाईँले किन्नुभयो है, 250 तपाईँले कुनै पनि कम्पनी किन्नुभयो र मानौ तपाईँले चाहिँ 100 किता है, 100 किता तपाईँले चाहिँ किन्नुभयो भनेपछि हेर्नुहोस् है। अब यसमा तपाईँ चाहिँ यो भने कति कति चाहिँ रुपियाँ चाहिन्छ तपाईँलाई भनेपछि 25 1 10 100 हजार 10,000 25,000 है, 25,000 तपाईँलाई के चाहियो भनेपछि कुनै पनि कम्पनीको सेयर 100 किता किन्नलाई चाहियो, तपाईँले चाहिँ 25,000 लगानी गर्नुभयो। हेर्नुहोस् है, अब यो बढेर कहाँ पुग्यो त भनेपछि तपाईँले 250 किन्नु भएको थियो, त्यो चाहिँ बढेर तपाईँले चाहिँ यो शून्य लगानी रणनीति अर्थात् 0% इन्भेस्ट स्ट्राटेजी चाहिँ विशेष त ट्रेडरहरूलाई भन्दा पनि लङ टर्म इन्भेस्ट गर्ने इन्भेस्टरहरूको लागि बढी उपयुक्त हुन्छ है यो है। अब यो चाहिँ बढेर कहाँ पुग्यो त भनेपछि मानौ 350 पुग्यो। हेर्नुहोस् है, मानौ कति पुग्यो? 350 पुग्यो। तपाईँले 250मा किन्नु भएको थियो, अब त्यो कहाँ पुग्यो भनेपछि 350 पुग्यो। भनेको तपाईँको कति चाहिँ आउने भयो त 350को भनेपछि तपाईँको चाहिँ 35,000 रुपियाँ तपाईँ चाहिँ आउने भयो। अब भनेको तपाईँले कति भनेपछि यो 25 हो नि तपाईँको लगानी होइन। अब 35 आउने भइसकेपछि तपाईँलाई के हुँदो रहेछ त भनेपछि तपाईँ चाहिँ रुपियाँ चाहिँ 10,000 नाफा हुन आउँदो रहेछ। तपाईँलाई चाहिँ 10,000 प्रफिट भयो। हेर्नुहोस् है, अब तपाईँ 10,000 प्रफिट भइसकेपछि तपाईँले के गर्नुहुन्छ त भने यो 10,000 बराबरको सेयर चाहिँ त्यहीँ छोडिदिएर, हेर्नुहोस् है, त्यहीँ छोडिदिएर अथवा जुन स्क्रिप्ट तपाईँले किन्नुभएको त्यो स्क्रिप्टमै त्यो 10,000 बराबरको त्यो स्क्रिप्ट नै छोडिदिएर बाँकी पैसाको तपाईँले बेचेर तपाईँले निस्किनुभयो भने तपाईँको सामान त उठ्यो, तपाईँको सामान त 25,000 हो। भनेपछि यदि तपाईँले बजारबाट चाहिँ आफ्नो सामान उठाउने हो भने अनि कति बेच्नुपर्छ त भने आफ्नो ठाउँ सामान यदि तपाईँ उठाउने हो भने तपाईँले चाहिँ लगभग लगभग कति किता बेच्नु पर्यो भनेपछि यहाँ चाहिँ होइन 350 डिभाइड 7 5 35, 5 5 35, 0 7 7 49 भनेपछि लगभग लगभग तपाईँ चाहिँ 70 किताब बेच्दाखेरि तपाईँको सामान उठ्छ। हेर्नुहोस् है, तपाईँ चाहिँ 70 किताब हो नि, 70 किताब इन्टु हाम्रो कति चाहिँ 350 छ। हेर्नुहोस्, भनेपछि 7 5 35 को 5 3, 7 3 21, 22 23 24 को 4, हातमा 2 0 0, ल 24,500 भनेपछि त्यो त चाहिँ जब जब 70 71 किताब बेच्दाखेरि अब के भएपछि तपाईँको सामान उठ्यो, तपाईँको लगानी उठ्यो नि। अब हेर्नुहोस् है, 24,500 र भनौँ 70 71 किताब बनाउँ भनौँ, 71 किताब बेच्दाखेरि तपाईँको चाहिँ लगानी बराबर तपाईँ 25,000 लगानी हो नि, पैसा पैसा उठ्यो। अब तपाईँको साउ उठिसक्दाखेरि पनि तपाईँ जम्मा बेचेको 71 किताब हो, तपाईँसँग थियो 100 किताब भनेपछि अझ पनि तपाईँ के हो 29 किताब तपाईँ के हो भनेपछि त्यहाँ त्यो स्क्रिप्ट हुने भयो, 29 किता चाहिँ तपाईँसँग रहने भयो। तपाईँको साउ उठाएर पनि तपाईँको लगानी तपाईँले फिर्ता लिइसक्नुभयो, उठाइसक्नुभयो, तपाईँ जति लगानी गर्नुभएको थियो त्यो चाहिँ 71 किताब बेच्दाखेरि तपाईँले चाहिँ त्यो उठाइसक्नुभयो, लगानी उठ्यो। लगानी तपाईँ जति लगानी हो त्यो तपाईँ लिइसक्यो, तपाईँको लगानी बाँकी रहेछ त्यो त शून्य भयो नि त। अब तपाईँ इन्भेस्ट अथवा तपाईँको लगानी त शून्य भयो नि अब होइन, खाली भयो। तथापि तपाईँको चाहिँ 29 किताब त अझै बाँकी नै छ त्यो कम्पनी, जुन कम्पनी दिनुभएको थियो तपाईँले लिनुभएको थियो। भनेपछि अब हेर्नुहोस् है, यो शून्य लगानी तपाईँ लगानी बिना नै, तपाईँ लगानी नभइकन पनि तपाईँ चाहिँ 29 किता छ भने त्यो त तपाईँ शून्य इन्भेस्ट भयो नि त, लगानी शून्य लगानी होइन, तर तपाईँसँग 29 किता बाँकी भयो। हो, यो स्ट्राटेजीले हामी के भन्छौँ भनेपछि जिरो इन्भेस्ट स्ट्राटेजी भन्छौँ, शून्य लगानी रणनीति क्या। ल हेर्नुहोस् होइन, किनकि तपाईँ 25,000 लगानी भएको थियो, 25,000 तपाईँले 71 किता बेच्दाखेरि तपाईँले 25,000 उठाइहाल्नुभयो, अझै पनि तपाईँ 29 किता बाँकी छ। यो तपाईँ चाहिँ भोलि 100मै आएछ भने पनि तपाईँ 350 छ, 100मै आएछ भने पनि तपाईँ चाहिँ कति भयो, 2,900 रुपियाँ तपाईँसँग भयो त। हेर्नुहोस् है, एउटा हामी शून्य लगानी रणनीति यसरी गर्न सक्छौँ है। अब अर्को शून्य लगानी रणनीति हामी कसरी बनाउन सक्छौँ त भनेपछि अब अर्को रणनीति के हुन सक्छ त भने अर्को रणनीति चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै पनि स्टक है, कुनै पनि स्टक तपाईँले तल सपोर्ट लेभलमा किन्नुभयो, यहाँनिर तपाईँले सपोर्ट लेभलमा के गरियो भनेपछि बाई गरियो कुनै पनि एउटा स्टक।
हेर्नुहोस् है, मानौ तपाईँ चाहिँ 300 रुपियाँमा तपाईँले चाहिँ कुनै पनि स्टक बाई गर्नुभयो, कति त भने 100 किता, मानौ 100 किता तपाईँले चाहिँ बाई गर्नुभयो भनेको तपाईँले लगानी कति हुन्छ? तपाईँले 30,000 1 10 100 हजार 10,000 30,000 तपाईँको लगानी भयो। हेर्नुहोस् है, अब त्यति लगानी भइसकेपछि तपाईँले के गर्नुहुन्छ त भने यसलाई तपाईँले किनेपछि मार्केट बढ्न थाल्यो, माथि गयो, यहाँनिर पुगेर मानौ तपाईँले चाहिँ 350मा होइन, 350मा तपाईँले चाहिँ जति तपाईँको चाहिँ लगानी हो त्यसको 40% अर्थात् जति किता हो त्यसको 40% तपाईँले सेल गरिदिनु भयो भने कति हुन आउँछ त भनेपछि 350 इन्टु 40 किता हो नि त, 100 हामीसँग भएको 100 किता हो, 100को 40% भनेको 40 किता। हेर्नुहोस् है, भने कति हुन आयो त भनेपछि तपाईँको 0 0 5 चौक 20 0 हात लाग्यो 2 4 3 12 2 14 4 हात लाग्यो 1 14,000 रुपियाँ। हेर्नुहोस् है, तपाईँको 30,000 लगानी हो। अब यहाँनिर पुगेर तपाईँ सेल गर्दा कति भयो भने तपाईँ चाहिँ 14,000 तपाईँको चाहिँ साउ तपाईँले उठाउनु फिर्ता लिने भयो। हेर्नुहोस् है, अब फेरि मार्केट के भयो त अझै पनि माथि बढ्दै जाने यहाँनिर पुग्यो, यहाँनिर पुग्दा तपाईँको चाहिँ मानौ 400 पुग्यो, यहाँनिर अब 400 पुगेपछि फेरि यहाँ पनि तपाईँले चाहिँ 40% सेल गरिदिनु भयो भनेको 40% कति हो त भनेपछि 100को 40% भने 40 किता। हेर्नुहोस् अब यहाँ तपाईँ 400मा, हेर्नुहोस् अब यहाँ 400मा 40 किता सेल गरेपछि के भयो त भने 4 चौको 16, तपाईँ 16,000 तपाईँ चाहिँ 1 10 100 हजार 16,000 तपाईँ चाहिँ फेरि सेल गर्नुभयो। अब यो 16,000 र यो 14,000ले के भयो तपाईँ चाहिँ 30,000, तपाईँको 30,000 लगानी उठ्यो। हेर्नुहोस् है, यहाँ दुईपल्ट तपाईँ चाहिँ के डर भयो तपाईँले भनेपछि नघट्ने हो भने डर भयो, त्यसो त तपाईँ चाहिँ मार्केट सर बढेर यहाँनिर तपाईँ 300मा किन्नु भएको थियो, 350 पुग्दै 40% तपाईँले बेचिदिनु भयो हो भनेको तपाईँले 14,000 तपाईँले चाहिँ त्यहाँबाट आफ्नो लगानी निकाल्नुभयो। अब बाँकी त त्यो लगानी तपाईँको 16,000। अब फेरि एउटा अझ मार्केट माथि गयो होइन, तपाईँले अझै पनि डर छ नघटिहाल्छ कि भनेर फेरि तपाईँले के गरिदिनु भनेपछि 400को रेन्जमा पुग्छ अथवा 400 पुगेपछि फेरि चाहिँ 40% बेच्नुभयो तपाईँले, 100को 40% भने 40 किता हो, फेरि 40% बेच्दा तपाईँको कति हुन चार चौको 16,000 तपाईँले फेरि पनि त्यहाँबाट चाहिँ निकाल्नुभयो भनेको अघि नै 14,000 निकाल्नुभयो यहाँनिर। हेर्नुहोस् है, यहाँनिर तपाईँले 14,000 निकाल्नुभयो तपाईँको लगानीको भनेपछि यहाँनिर तपाईँले 16,000 तपाईँले निकाल्नुभयो लगानीको भनेपछि यो 16 र 14 कति भयो 30,000। हेर्नुहोस् है, 1 10 100 हजार 10,000 30,000 तपाईँको लगानी उठ्यो। यहाँनिरसम्म पुग्दै तपाईँले के गरिसक्नु भनेपछि आफ्नो लगानी उठाइसक्नुभयो। अब जति पर्सेन्ट बाँकी रहन्छ अर्थात् जति सेयर तपाईँसँग बाँकी रहन्छ त्यसलाई तपाईँले छोडिदिनु भने तपाईँ सानो त उठिसक्यो नि यहाँनिर पुग्दा होइन। अब बाँकी भएको तपाईँ सेयर के हो? त्यो तपाईँको शून्य लगानी हो, तपाईँको 0% इन्भेस्ट हो। तपाईँसँग कति बाँकी रह्यो भनेपछि 20% बाँकी रह्यो, अर्थात् 20 किता सेयर तपाईँसँग अझ पनि बाँकी छ त्यो कम्पनीको। अब यसलाई छोडिदिनुहोस्, तपाईँ यो अहिले 400 त माथि गएर तपाईँ 500 पुग्ला 1000 पुग्ला, तपाईँ छोडिदिनुहोस्, त्यो त तपाईँको शून्य लगानी हो। र पहिले त भोलि तपाईँ चाहिँ घटिहाले भने पनि तपाईँलाई घाटा हुँदैन, किन तपाईँ साउँ त उठाइसक्यो, तपाईँको शून्य लगानी हो त्यो। भने तपाईँ घटेर कहाँसम्म आउने तपाईँ चाहिँ शून्य हुने त होइन फेरि। भनेपछि अर्को स्ट्राटेजी हामीले यसरी लगाउन सक्छौँ शून्य लगानी रणनीतिमा, जिरो इन्भेस्ट स्ट्राटेजी हो यो है। भने अर्को चाहिँ अब है अर्को एउटा हामी रणनीति के अपनाउन सक्छौँ त त्यसमा भने अर्को चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ बढ्दो मार्केटमा मात्रै प्राय युज हुन्छ, मार्केट बढेको छ भने। हेर्नुहोस् है, तपाईँले कुनै पनि एउटा कम्पनी के गर्नुभयो, किन्नुभयो, ल मानौ ल तपाईँले 300मा किन्नुभयो फेरि पनि है, कुनै पनि कम्पनी तपाईँ चाहिँ 300मा बाई गर्नुभयो मार्केटमा। अनि बाई गरिसकेपछि यो कम्पनीले के गर्यो त भने मानौ तपाईँ चाहिँ 30% बोनस तपाईँ चाहिँ यसले डिभिडेन्ड दिने घोषणा गर्यो। हेर्नुहोस् है, 30% तपाईँ चाहिँ यसले के गर्छ, डिभिडेन्ड दिन्छ है। अब भनेपछि के गर्नु पर्यो तपाईँले भनेपछि तपाईँ चाहिँ यसलाई तपाईँ चाहिँ 30% बोनस दिने भइसकेपछि तपाईँले के गर्नु पर्यो भनेपछि यसको बोनस खाने। बोनस खाएपछि के हुन्छ भनेपछि यसको तपाईँ मूल्य समायोजन भएर एउटा यसको चाहिँ मूल्य समायोजन निकाल्ने एउटा फर्मुला हुन्छ, रुल हुन्छ। यो तपाईँ चाहिँ घटीमा मानव तपाईँ चाहिँ 300 भएपछि लगभग लगभग तपाईँ चाहिँ होइन अराउन्ड तपाईँ चाहिँ अराउन्ड मानव तपाईँ चाहिँ 230-40मा तपाईँ चाहिँ ओपन भयो मूल्य समायोजन भएर मानव 200 कति 230मा। ए बढ्दो मार्केटमा चाहिँ प्रायः के हुन्छ त भनेपछि मूल्य समायोजन भएपछि त्यो के हुन्छ भने सर्किट लाएर अगाडि बढ्छ 2-3 दिनसम्म। मानव तपाईँ चाहिँ यो 10-10% सर्किट लाएर फेरि तपाईँ चाहिँ 300को रेन्जमा पुग्यो भने हेर्नुहोस् है, 300को रेन्जमा पुग्यो भने तपाईँले यो 300को रेन्जमा पुगेपछि बेचिदिनुहोस्, 300को रेन्जमा पुगेपछि तपाईँ बेचिदिनुहोस्, बेची तपाईँ सानो त आयो त तपाईँको लगानी त आइहाल्यो, तपाईँ उठाइसक्नुभयो भनेपछि जुन तपाईँले त्यो कम्पनीले दिने 30% जुन डिभिडेन्ड थियो तपाईँ खातामा के भनेपछि तपाईँको लगानी जुन तपाईँले लगानी लगाएको थियो उठाइसक्नुभयो, तपाईँले जुन लगानी थियो त्यो तपाईँले लिइसक्नुभयो फिर्ता, होइन होइन? तर त्यो कम्पनीले दिने तपाईँको जुन 30% डिभिडेन्ड थियो त्यो त तपाईँ खातामा आएर बस्ने भयो, होइन? भनेपछि यसरी अर्को चाहिँ स्ट्राटेजी हामी शून्य लगानी रणनीति यसरी अपनाउन सक्छौँ है। साथीहरू, शून्य लगानी भन्दाखेरि मैले फेरि दोहोऱ्याउन चाहन्छु, मान्छेलाई के छ भने लगानी नै नगरिकन तपाईँले शून्य जिरो लगानी गरेर नै कहीँ हुन्छ आउँछ त भन्ने हुन्छ, होइन? तर के चाहिँ भने शून्य लगानी रणनीति भनेको चाहिँ हाम्रो लगानीलाई झिकेर, तपाईँ जति लगानी गर्नुभएको त्यो लगानीलाई तपाईँ चाहिँ झिकेर, होइन, बाँकी रहेको नाफा छोड्ने अथवा डिभिडेन्ड छोड्ने हो, त्यो चाहिँ के हो त भने शून्य लगानी रणनीति हो। किनकि तपाईँ चाहिँ लगानी तपाईँ उठिसक्दा पनि तपाईँको त्यो कम्पनीमा सेयर छ भने त्यो त तपाईँको लगानी त शून्य भयो नि त, तपाईँले हाल्नुभएको त जिरो बनाउनु भयो तपाईँले। मैले भने तपाईँ 30,000 तपाईँले लगानी गर्नुभएको थियो, 30,000 तपाईँले लिइसक्नुभयो भने त तपाईँ त्यहाँ अब लगानी छ त तपाईँको लगानी त तपाईँले लिइसक्नुभयो त, उठाइसक्नुभयो त, तथापि पनि तपाईँसँग चाहिँ त्यो कम्पनीको चाहिँ सेयर त बाँकी रह्यो नि त। जस्तै अहिले मैले निकालेँ 29 किता तपाईँ बाँकी रहने थियो, होइन? यता तपाईँ 20% बाँकी रहने थियो अथवा 20 किता बाँकी रहने थियो। यता डिभिडेन्ड हिसाबले तपाईँ 30% दियो, 30% 20% दियो, 20% त्यो डिभिडेन्ड तपाईँको रहिरहने भयो, होइन? तर तपाईँको त्यो तपाईँको लगानी चाहिँ के भयो भनेपछि लगानी तपाईँले फिर्ता लिइसक्नुभयो, जति लगानी गरे हो त्यो लिइ नै सक्नुभयो, तपाईँको लगानी त शून्य जिरोमा झारिसक्नुभयो तपाईँले। भनेपछि यो स्ट्राटेजी, यो रणनीतिले के भन्छ भनेपछि शून्य लगानी रणनीति अर्थात् जिरो इन्भेस्ट स्ट्राटेजी भनिन्छ सेयर मार्केटमा। साथीहरू, आजको यो भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो र हाम्रो यस भिडियोलाई तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला भने हाम्रो मेहनतको लागि एउटा लाइक गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै आजको लागि म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूबाट फेरि पनि यस्तै यस्तै तपाईँलाई सेयर मार्केटमा अझ विशेष त अर्थसँग सम्बन्धित रहेर निकै नै प्रभावकारी भिडियोहरू ल्याउने बाचासहित त्यो भिडियोहरूमा भेट्ने आशासहित र बाचासहित म तपाईँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।